चाहिँ रोग लागेको शारीरिक समस्या भएका व्यक्ति मात्र जाने रहेछन्, यानि कि बिग्रेका व्यक्ति जाने रहेछन् भन्ने खालको शब्दहरू पनि सुनिन्छ हैन। किनभने शरीरमा बिगार गरिदिएको थियो दोस्रोवाला आत्माले, धन सम्पत्तिमा समस्या बिगार गरिदिएको थियो, मेलमिलापमा बिगार गरिदिएको थियो, कुलतमा लगाइदिएको थियो। यस्तो यस्तो बावजुदमा परमेश्वरले चिनेर चुनेर नैमा आखिर ईश्वर रहेछन् हजुर हाम्रै मनमा नैमा, आखिर ईश्वर रहेछन् हजुर हाम्रै मनमा नैमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि आज ईश्वर मन मनमै हुनुहुँदो रहेछ भनेर आज जान्न पायौँ, बुझ्न पायौँ। त मनमा ईश्वर वनमा होइन, मन मनमै हुनुहुन्छ भनेर आज नेपालमा मात्र होइन जगतभरि परमेश्वर पिताको महिमाको जगेर्ना गरिरहनु हुनुहुने मेरो अगुवा सच्चाइ केन्द्र नेपालकै प्रमुख प्रकाशदीप गैरी सर हजुर, त्यसै गरी उपप्रमुख सुशीला कटेल गैरी म्याम हजुरको समस्त परिवारमा शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी आजको यो मङ्गलबारको महिमाको निमित्त परमेश्वरको गवाई अनि परमेश्वरले गर्नुभएका गवाई अनि परमेश्वरले अग्रज अगुवाको मुख भएर छर्नुहुने वचनको आशा गरेर ड्यासमा आसीन रहनुहुने विभिन्न शाखादेखि उपस्थित शाखा प्रमुख, उपप्रमुख, त्यसै गरी केन्द्रीय लिडरज्यूहरू, त्यसै गरी वाद्यवादन टोली, त्यसै गरी क्यामेरा पर्सन लगायत टेक्निसियन सर हजुर र सम्पूर्ण ईश्वरका प्यारा अनि पवित्र अनि आत्मिक सन्तानमा म हिमाल घिमिरेको तर्फबाट साथै हाम्रो शाखा कपन चुनीखेल फाँटको तर्फबाट सम्पूर्णमा एकमुष्टमा शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। साँच्चै ईश्वर मनमा हुनुहुँदो रहेछ जब यो कुरा मैले बुझ्न पाएँ, किनकि यो कुरा बुझ्न पाउनुभन्दा अगाडि म परमेश्वर खोजिरहेको रहेछु। विभिन्न किसिमका धार्मिक ग्रन्थहरू डाउनलोड गरेर मोबाइलमा ती ग्रन्थहरूलाई पढ्दै गर्दाको अवस्थामा मैले कुरान पनि डाउनलोड गरेर पढ्न लागिसकेको अवस्थामा जब परमेश्वरको सुसमाचार मेरो कानसम्म आइपुगेर जब मैले परमपिता परमेश्वरलाई आत्मामा हुनुहुँदो रहेछ भनेर जब बुझ्न पाएँ, उसै दिनदेखि मेरो जीवनमा भएका कैयन समस्याहरू एकै दिनमा, जस्तो मलाई निद्रा पर्थेन, 4-5 वर्ष निद्रा नपरेको व्यक्ति थिएँ रातैभरि भने मलाई उसै दिनमा परमेश्वरले निद्रा दिनुभयो। त जब मलाई समस्या विभिन्न किसिमका ऋण अनि मुद्दा मामिलाहरू झेलिरहेको अवस्थामा मैले ईश्वर चिन्न पाएको थिएँ। म यदि जचाउन जान्थेँ भने मलाई डिप्रेसनको अवस्था थियो, किनकि मलाई जब अरूको गवाई अनि वचनहरू सुन्दै गर्दाखेरि मलाई के महसुस भयो त भन्दा, जस्तो मान्छेलाई एकोहोरो लागिराख्ने अनि कसैको आँखामा आँखा जुदाउन नसक्ने, बाटो हिँड्दा नि शिर निहुर्याएर हिँडिराख्ने, एउटै रुमभित्र पनि 3 दिनसम्म बसिराख्ने, बाहिर कतै ननिस्किकन बस्ने, अनि आफैलाई जन्म दिने आमाले पनि मलाई फोन गर्नु हुँदाखेरि म मोबाइल स्विच अफ गर्थेँ, घरमा नजाउँ नजाउँ लाग्थ्यो, आफ्नो आफन्त चिने जानेकोमा नजाउँ लाग्ने त्यस्तो परिस्थितिमा, किनकि मलाई व्यवहारले यो पहाडभन्दा पनि ठुलो समस्या मलाई त्यो लाग्थ्यो होइन। त्यस्तो समस्यामा जब मैले ईश्वरलाई चिनेँ अनि वचनमा रायोको दाना जति मात्रै पनि विश्वास गर्छौ भने पहाडलाई समथर भइजा, मैदान भइजा भन्दा नि हुनेछ भन्ने वचनले मेरो जिन्दगीमा काम गर्यो होइन। जब यो वचनलाई मैले मनमा खेलाउन थालेँ अनि सुशीला म्याम हजुरको मुखारबिन्दु भएर मैले यो वचन पाएँ कि आफ्नो समस्या भइसक्यो भन्ने मन बनाएर परमेश्वरमा प्रार्थनाद्वारा सुम्पेर पिता हजुरले गरिसक्नुभयो, भइसक्यो भनिसकेपछि अहिले दिन पर्ने कि भोलि दिन पर्ने कि केही समयपछि दिन पर्ने, परमेश्वर तपाईँको आत्मा देखेर खुद परमेश्वरले दिनुहुन्छ, दिइसक्नुभयो भन्ने मन बनाउनुहोस् भन्दा मैले मेरो ऋण मुद्दा मामिला मिलिसक्यो भनेर परमेश्वरमा सुम्पेँ। जब सुम्पेँ त परमेश्वरले उसै अनुरूप कार्य गरेर प्रकट गरेर देखाउनु भयो मेरो जिन्दगीमा। त कतिले भन्नुहुन्छ सच्चाइमा चाहिँ रोग लागेको शारीरिक समस्या भएका व्यक्ति मात्र जाने रहेछन्, यानि कि बिग्रेका व्यक्ति जाने रहेछन् भन्ने खालको शब्दहरू पनि सुनिन्छ होइन। किनभने शरीरमा बिगार गरिदिएको थियो दोस्रोवाला आत्माले, धन सम्पत्तिमा समस्या बिगार गरिदिएको थियो, मेलमिलापमा बिगार गरिदिएको थियो, कुलतमा लगाइदिएको थियो। यस्तो यस्तो बावजुदमा परमेश्वरले चिनेर चुनेर ल्याएर आज परमेश्वरले उद्धार गर्नुभएको छ नि त हजुर हामीलाई। त मलाई धनमा मलाई ऋण लगाइदिएको थियो, त धनको जीवन दिएको थिएन। मलाई त्यो 22-23 वर्षको उमेरमा लाग्थ्यो कि आफूले नै कमाएर घर बनाउँछु काठमाडौँमा, अनि गाडी किन्छु, ब्याङ्क ब्यालेन्स गर्छु र मेरो बाबा मम्मीलाई ल्याएर म आनन्दसँग राख्छु भनेर मैले त्यो कल्पना गर्थेँ। अनि म धनको पछि लागेको थिएँ त मलाई ऋणै ऋण अनि बोझिलो भारी बोकाइदिएको थियो दोस्रोवाला आत्माले। त्यो उसको लोभमा फसाउँदै लगिरहेको थियो, मलाई ठुल्ठुलो कारोबारहरूमा फसाउँदै लगिरहेको थियो। त सानै उमेरमा करोडौँको ऋण बोक्दै गर्दाखेरि मैले घरमा पनि भनेको थिएन। जब पत्रिकामा नाम आयो त्यसपछि घरमा विवाद सुरु भयो, हरेक किसिमका समस्याहरू झेल्नु परेको थियो भने आज जब परमेश्वर चिनिसकेपछि, हिजो म धन खोज्न हिँड्थेँ भने 27 वर्षको उमेरमा जब मैले परमात्मालाई चिनेँ अनि सत्यको ईश्वर हुनुहुँदो रहेछ भनेर जब मैले जाने, अब मैले मेरो व्यक्तिगत कार्यलाई जस्तो कि वचनमा आकाशमा उड्ने चरालाई हेरेर त चराले त के खाउला के लाउला भनेर उसले कुनै अन्नपात भकारीमा उसले जसरी मनुष्यले थुपारेर राख्छौँ तर उसले थुपार्छ र चरालाई त परमेश्वरले खुलाउनु भएको छ भने तपाईँ हामी त सम्पूर्ण प्राणीमध्येको सर्वश्रेष्ठ प्राणी त हामीलाई परमेश्वरले खुलाउनुहुन्न भन्ने वचन पाइसकेपछि मैले मेरो लागि, मेरो व्यक्तिगत जीवन, परिवार पारिवारिक जीवनको लागि म धन सम्पत्ति कमाउनु पर्छ भनेर मैले त्यो हिजोको जस्तो मन बोकिन चटक्कै मैले त्यो छोडिदिएँ। परमात्मामा सबै समस्या सुम्पिदिएर मैले परमेश्वरकै कार्य गर्न अगाडि बढ्दै गर्दा आज मलाई परमेश्वरले साँच्चै मैले 2-4 घन्टा होइन, 2-4 दिन होइन, महिनौ दिन लगाए पनि पहिल्यै पछि गवाइदिनु भएको छ। त त्यस्तो गवाइदिनु भएको छ कि परमेश्वर चिनिसके पछाडि भनेको लत्रेको जीवनलाई जसरी मालीले पनि लत्रेको फुललाई त टिपेर फ्याँक्नुहुन्छ नि, तर परमेश्वर यस्तो माली हुनुहुँदो रहेछ, लत्रेको जीवनलाई पनि फक्रेको जीवन परमेश्वरले बनाउनु हुँदो रहेछ। विगत गएको लकडाउनको म यो कहिल्यै बिर्सिन नसक्ने जीवनको गवाही मलाई परमेश्वरले वर्षाउनु भयो कि म मृत्युको मुखमा पुगिसकेको थिएँ। आफ्नै अगुवा म्याम हजुरसँग बोल्न पनि मन लाग्थेन, सर हजुरसँग बोल्न पनि मन लाग्थेन। मेरो मिसेस पवित्र म्यामले म फोन लाउँछु म्यामसँग बोल्नु है भन्दा म यसरी टाउको सिरानीमा घुसाएर चाहिँ म सुतेको छ भनिदेऊ, म बोल्दिनँ म्यामसँग। त्यस्तो आत्मा दोस्रोवालाले हालिदिएको थियो कि म यस्तो परिस्थितिमा पुगेको थिएँ कि लकडाउनको समय थियो, मध्य लकडाउनमा संसारमा पुरै कोरोना भाइरस भनेर चाहिँ तपाईँको आफ्नो घरमा पनि तपाईँ मेरो घरमा नि नआउनुहोस्, म तपाईँको घरमा नै आउँदिनँ भनेर पोस्टरै टाँगेको अवस्थामा जब मलाई हरेक सिम्टमहरू हेरिन्थ्यो भने त त्यो कोरोनाकै सिम्टमहरू हरेक किसिमका थिए। मलाई सास फेर्न सास पुग्थेन, पानी खान सक्दिनँ थिएँ, पिसाब फेर्न पनि 10-15 मिनट लाग्थ्यो। अनि यो जिउ मासु सबै सुकेर चाहिँ हड्डी र छाला मात्रै, अनि कान पनि फर्किसकेको थियो। आफ्नै आँखा आफैलाई हेर्दा पनि, ऐनामा हेर्दा पनि डर लाग्ने, आफ्नै आँखादेखि म डर लाग्ने भइसकेको थियो। अनि केही कुरा खान सक्दिनँ थिएँ, अलिकति सुप बनाएर जाउलो बनाएर दिनुहुन्थ्यो मेरो म्याडमले। त एक बोल जाउलोमा त्यो नुन, मलाई यस्तो नुनको स्वाद यस्तो आउँथ्यो कि एक प्याकेट नुनै ती जाउलोमा हालिदिनु भएछ कि क्या हो म्याडमले भने जस्तो, त्यस्तो खालको जिब्रोमा स्वाद त्यस्तो खालको थियो। हनहन्ती ज्वरो आउँथ्यो, फेरि एकैछिनमा जाडो हुन्थ्यो, खलखल पसिना आउँथ्यो, फेरि एकैछिनमा हराउँथ्यो। अनि शिरदेखि पाउसम्म झन्झन हुने गरी खोकी, यस्तो निरन्तर खोकी लाग्थ्यो। आडैमा जहाँ सुतेको हुन्थेँ ती मैले चाहिँ प्लास्टिक राखेर थुक्नु पर्थ्यो। अनि म्याडमले पाइप लगाएर चाहिँ पानी पिलाउनुहुन्थ्यो, त्यो पनि तान्न सक्दिनँ थिएँ। एक शब्द बोलेँ भनेदेखि त्यसपछि बोल्न सक्दिनँ थिएँ। आफैले एउटा मोजा लाउनु पऱ्यो भने पनि मैले त्यो मोजा पनि लाउन नसक्ने परिस्थिति त्यस्तो थियो होइन। त त्यस्तो अवस्थामा जब सुशीला म्याम हजुरले मेरो म्याडमले लाउड गरेर मोबाइलमा चाहिँ बाबु त बोल्नै मान्नु भएको छैन म्याम भनेर जब दिनुभयो, सुशीला म्याम हजुरले बाबु भन्ने आवाज जब स्वर्गका आवाज म्याम हजुरको मुख भएर मैले त्यो सुन्न पाएँ कि अनि म म्यामसँग बोलेँ होइन। जब म म्यामसँग बोलेँ, बोल्दै गर्दा 5-7 मिनट म्याम हजुरले फोनबाट मलाई वचन दिनुभयो, फोनबाटै चङ्गाइ दिनुभयो। जब मैले त्यो चङ्गाइ र वचनहरू जब पाएँ, पाउने बित्तिकै अहिले कस्तो मन भएको छ बाबु अहिले बोल्दै गर्दा भन्नुभयो म्याम हजुरले। साँच्चै मलाई अघि भर्खरै मेरो मिसेसले चाहिँ त्यो टेबलमा ल्याएर राख्नुभएको त्यो जाउलोलाई हेर्नै मन थिएन मलाई। त्यो जाउलो अब चाहिँ खाउँ खाउँ लागेर उत्तिखेरै त्यो खाउँ खाउँ लाग्ने आत्मा परमेश्वरले हालिदिनु भयो होइन। जब म्याम हजुरसँग चङ्गाइ अनि वचन पाउनुभन्दा अगाडि मलाई यस्तो लाग्थ्यो कि मलाई अलिकति कम होस् ईश्वर, म सुशीला म्याम हजुरको पासमा स्कुटरमा बरु बिहान 5 बजे हिँड्छु, म्याडमलाई पछाडि राखेर म बरु बेलुकाको 6 बजे भयो नि म पोखरामै सुशीला म्याम हजुरको पासमा पुग्छु भन्ने मेरो भित्र मनले त्यो मागिसकेको, त्यो मानिसकेको, त्यो आँटिसकेको थियो होइन। त परमेश्वरमा हजुर हामीले कस्तो भर भरोसा राख्छौँ भन्ने कुराले नै हाम्रो जीवनमा कार्य प्रकट हुने रहेछ। उत्तिखेरै सर हजुरलाई जानकारी भयो कि हिमाल सरको अवस्था यो छ भनेपछि सर हजुरको आत्माद्वारा परमेश्वरले मलाई गाडी पठाइदिनु भयो। जब त्यो गाडीमा चढेर पोखरा आउँछु भनेर गाडी चढ्ने बित्तिकै त्यो निरन्तर लाग्ने खोकी उत्तिखेरै कहाँ पुग्यो, पोखरा आउँदासम्म मलाई खोकी हराइसकेको थियो होइन। जब त्यस्तो मध्य लकडाउन थियो, आफ्नै श्रीमान इन्डिया या अरू देशबाट नेपाल आउनुभयो, आफ्नो घरमा आउनुभयो भने पनि वडाका अध्यक्ष या नगर गाउँपालिकाका प्रमुखहरूलाई चाहिँ मेरो श्रीमान आउनुभएको छ, म घरभित्र ल्याउँ कि नल्याउँ भनेर सोध्न पर्ने परिस्थितिहरू थियो नि त। विभिन्न समाजमा सबैले बार घेरा हालेर छेकेर चाहिँ बाहिरबाट आएको मान्छेलाई क्वारेन्टाइनमा राख्न पर्ने, भित्र नल्याउने त्यो खालको वातावरण भइराख्दा हाम्रो घरमा सुशीला म्याम हजुरको घरमा कस्तो अवस्था थियो एकचोटि बुझौँ है। सुसम्पन्नता नानु म्यामको गर्भमा हुनुहुन्थ्यो, पेटमै हुनुहुन्थ्यो हैन। जब विधान बाबु भर्खर जन्मिनु भएको थियो, साना साना नानी बाबुहरू हुनुहुन्थ्यो, म पुरै लत्रेको बेलामा हिरिक हिरिक भएर सास फेर्न पनि नसक्ने, एक तल्ला माथि म्याम हजुरको पासमा पुग्नलाई एक तल्ला माथि चढ्दा पनि 3-4 ठाउँमा भारी बिसाएको जसरी 15-20 मिनट लगाएर एक तल्ला माथि चढेर जानुपर्ने अवस्थामा पुरै लत्रेको अवस्थामा आउँदा पनि अलि परै बस्नु यो खालको मन हाम्रो अग्रज अगुवामा आएन हैन। किनकि परमात्माको योजना अनुसारले चुनिनु भएको अग्रज अगुवा हुनुहुन्थ्यो। जस्तो सुकै परिस्थितिमा पनि स्वयं हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरले आफै वचन प्र्याक्टिकल गरेर अनि हामीलाई खुलाइराख्नु भएको मैले पहिल्यैदेखि महसुस गर्थेँ भने झन् आफ्नै जीवन मृत्युको मुखमा पुग्दा सर म्यामज्यूले अँगालेर आफैसँग राखेर सँगै एउटै भान्सामा आफैसँग सँगै नजिक राखेर खाना खुलाउँदै गर्दा अनि यो सुप चाहिँ हजुरलाई भनेर कहाँ पर पुगेर लिएर आएर चाहिँ बनाएको खानु है सर खानु भन्नुहुन्थ्यो प्रकाश सर हजुरले। अनि म यति पनि खान नसक्ने व्यक्ति आज यति भोलि यति पर्सि यति गर्दै 9 दिन यसै घरमा सर म्यामज्यूकै घरमा बसे त हटिलो भएर एकदम भलाचङ्गा भएर जान योग्य परमेश्वरले बनाउनु भयो। जब म त्यो एक तल्ला माथि चढ्दाखेरि 15-20 मिनट लगाएर माथि गएर बाहिर बरन्डामा कुर्सीमा बस्दाखेरि मेरो अक्सिजन नपुगेर यो कोखा भकभक हानिरहेको थियो। माइली म्याम हजुरले एक गिलास पानी ल्याएर दिनुभयो, त्यो पानी समाउन नसकेर खान्न खान्न भनेर यसरी यसरी हटाएँ मैले होइन। जब म्याम हजुरलाई, सुशीला म्याम हजुरलाई ठ्याक्क ढोकामा म्याम हजुर ठ्याक्क आइपुग्नु भयो, म्याम हजुरसँग ठ्याक्क I contact भयो मेरो होइन। जब त्यसरी मलाई म्याडमले, पवित्र म्याडमले यसरी समाती समाती बिसाई बिसाई माथि पुर्याउनु भएको व्यक्ति, पानी पनि भर्खरै पानी समाउन नसकेको व्यक्ति म्याम हजुरलाई देख्ने बित्तिकै म्यामसँग म चङ्गाइ लिन्छु भनेर आफै जुरुको उठेर म्यामको पासमा पुगेँ। तुरुन्त पुग्न त्यो योग्य पनि परमेश्वरले बनाउनु भयो। जब म्याम हजुरले भित्र बैठकमा लगेर चङ्गाइ दिनुभयो, चङ्गाइको शब्द पाउने बित्तिकै जब आमिन भन्दा अघि भर्खरै यस्तो छ्वाङ्ग भएँ कि म अघि भर्खरै समाउन नसकेको पानी अब पानी खान्छु, यो आवाज गरेर त्यही पानी पाइप लाएर खान पर्ने व्यक्ति मैले आफैले त्यो कलकल खान सक्ने उत्तिखेरै परमेश्वरले बनाउनु भयो। त यो मेरो गवाईले के हुन्छ त भन्दा मलाई त्यस पछाडि जब केन्द्रमा मैले यो गवाई सेयर गर्ने मौका परमेश्वरले दिनुभयो, त्यो गवाई हाम्रो सच्चाइ केन्द्रको युट्युब च्यानलबाट प्रसारित भयो त धेरैले त्यो गवाई सुनेर लकडाउनकै गवाई पाउनुभएछ, हिमाल सर तपाईँको गवाईले त मैले नयाँ जीवन पाएँ भन्नुभयो होइन। त्यसो हुँदा एकजना कसैको जीवनको गवाई चाहिँ सारालाई गवाई दवाई हुने रहेछ नि त। यो कुरा पनि मैले खुद प्र्याक्टिकल गर्न पाएँ कि सबैका हर्षका शब्दहरू मेरो कानसम्म गुज्रियो होइन। अनि मैले त्यस्तो परिस्थितिमा आफ्नो अग्रज अगुवालाई पनि अझ झनै नजिकबाट चिन्ने मौका पाएँ। साँच्चै कुनै पनि शङ्का उपशङ्का केही कुरा गर्नुहुन्न हाम्रो सर म्यामज्यूले कि बिग्रेर भत्केर टुटेर फुटेर आएकाहरूलाई पनि जस्तो परमेश्वरले तपाईँ हामीलाई कत्रा कत्रा पापमय कुराहरूबाट नि क्षमा दिएर तपाईँ हामीलाई अगाडि बढाउनु भएको छ, काखैमा राख्नु भएको छ। सचमुचमा परमेश्वरकै पवित्र आत्मा बोकेर बस्नुभएको अग्रज अगुवा हुनुहुँदो रहेछ। सर हजुर म्याम हजुरप्रति फेरि पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले मृत्युबाट जीवन पाएँ भने हजुरहरू कसैलाई गाह्रो साङ्ग्रो परेर मृत्युको मुखमा दोस्रोवाला आत्माले धकेलेको अवस्थामा पनि विश्वासमा नचुक्नुहोस्। मलाई साँच्चै सुशीला म्याम हजुरको मुख भएर लकडाउनको केही अगाडिदेखि म्याम हजुरले यसरी तड्कारो रूपमा त्यो वचन छर्नुभयो कि नडरा भन्नुभएको छ हाम्रो परमेश्वर पिताले, नडराउनुहोस् भन्ने वचन मैले मनमै राख्न सफल रहेछु। त्यही वचन खेलाउँदाखेरि आज मैले म नडराउँदा, किनकि म यदि हस्पिटल जान्थेँ भनेदेखि, यदि म दुनियाँमा भौतारिन्थेँ भनेदेखि मेरो जीवन पनि आज मृत्यु भएको जमिन मुनि पुगिसकेको, म 4 वर्ष भइसकेको हुन्थेँ। त जब मसँग धन थियो भने पनि धन पनि सिद्धिन्थ्यो, होइन मसँग धन थिएन भने ऋणै गरेर भए पनि मैले बाहिर फेरो मैले मन भौतारेको हुन्थ्यो, छिरलिन्थेँ भनेदेखि आज कत्रो ऋण, हिजो पनि ऋणमै समस्या थियो भने ईश्वर चिनिसकेपछि त ऋणै त बोक्नु पर्यो नि फलानुले भन्ने खालको निन्दाको शब्द सुन्नु पर्थ्यो नि त। तर परमेश्वरमा जसले भर भरोसा राख्छ कहिल्यै पनि तपाईँ हामीलाई चुक्न दिनु हुँदैन, किनकि पुच्छर होइन शिर तुल्याउँछु भन्नुभएको तपाईँ हाम्रै परमेश्वरले भन्नुभएको छ नि त। त त्यसो हुँदा कसैले पनि समस्यामा पर्दा यसो नभन्नुहोस् कि परमेश्वरले मलाई खोइ के गर्नुभयो त नि, मैले त ईश्वर भनेकै हो, यो कसैले नभन्नुहोला। किनकि तपाईँ हामीले श्रवण कानबाट खाएका वचन आत्मामा राख्छौँ भने परमेश्वरले वचनमा नि भन्नुभएको छ नि, ए मेरा छोरा, आज सबैलाई पुत्रको आत्मा दिनुभएको छ नि त परमेश्वरले होइन। ए मेरा छोरा, मेरा वचनलाई तैँले पक्रिराख अनि गलाको माला जस्तो सजाइराख अनि तेरो आत्मामा लुकाइराख भन्नुभएको छ होइन। तपाईँ हामीले हिराको या सुनको या चाँदीको गरगहना बनाएर न बैठकमा यत्तिकै फ्याँक्दैनौँ, अनि बेडको माथि पनि यत्तिकै फ्याँक्दैनौँ, दराजको पनि सेफको भित्रपट्टिको सेफमा राख्छौँ नि त होइन, किनकि त्यो बहुमूल्य छ।
त्यो हिराभन्दा पनि बहुमूल्य परमेश्वरको वचन रहेछ। त हाम्रो अन्तर मनमा तपाईँ हामीले लुकाइराख्यौँ, सजाइराख्यौँ, गलाको माला जसरी, मालालाई जसरी हामीले सजाइराख्छौँ त्यसै गरी सजाइराख्यौँ भने कुनै पनि परिस्थितिमा शैतानी आत्मा, दोस्रोवाला आत्मा, नेगेटिभ आत्मा त्यो चोर्न, मार्न अनि छल्न आउँदाखेरि तपाईँ हामीले ती वचनलाई हामीले पक्रिराख्यौँ भनेदेखि उतिखेरै त्यो कहाँ पुगिसकेको हुन्छ, परमेश्वरले अझ उच्चको जीवन दिनुहुँदो रहेछ हजुर। त मैले 6 वर्ष भएको थियो वैवाहिक जीवन, हाम्रो वैवाहिक जीवन भएको 6 वर्षसम्म सन्तान थिएन, परमेश्वरको काममा मात्रै ध्यान जान्थ्यो। जसरी हिजो लिडर शिक्षाको दिनमा सरजहरू म्यामहरूको मुख भएर त्यो वचन पाएँ कि अब्राहमले 99 वर्षसम्म चाहिँ बच्चा नहुँदाखेरि पनि परमेश्वर पछाडि फर्केर है मेरो त बच्चै छैन भन्दाखेरि हामीलाई पवित्र म्याम र मलाई पनि 6 वर्षसम्म वैवाहिक जीवन गाँसेको 6 वर्ष भयो, बच्चै भएन नि, कहिले नि अतालले मन आएन, कहिले नि म्याम हजुरलाई पनि आएर सर हजुरलाई पनि आएर हाम्रो चाहिँ बच्चा भएन भन्ने मनै आएन। किनकि परमेश्वरको काममा मात्रै त्यो ध्यान, त्यो तन मन परमेश्वरले त्यतै लगाइराख्नु भयो, त्यो लगाउन सक्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि मन यस्तो आउँथ्यो कि परमेश्वरबाट ढिलो या चाँडो सबैलाई हुन्छ, परमेश्वरको योग्य छौँ भने परमेश्वरले दिनुहुन्छ, जब परमेश्वरले दिनुहुन्छ त सोच्दै नसोचेको सन्तान दिनुहुन्छ भन्दा आज पूर्णता नानु, साँच्चै अघि पार्वती म्याम हजुरले पनि गवाईमा सेयर गरेर जानुभयो, पूर्णता नानु गर्भमा आइसकेपछि सपना दर्शन सुशीला म्याम हजुरद्वारा सपना दर्शनमा पवित्र म्यामलाई सोध्नुभएछ, नानु हजुरको कहिले भन्दाखेरि होइन खै म्याम भन्दाखेरि अनि तपाईँको चाहिँ पुसको 16 गते है भनेर म्याम हजुरले डेट दिनुभएछ सपनामा होइन। साँच्चै पुसको 16 गते नै पूर्णता नानु जन्म लिनुभयो। जब जन्म लिएको 16औं दिनमा म्याम हजुरकै मुख भएर पूर्णता घिमिरे भनेर नामाकरण पनि स्वर्गको नाम परमेश्वरले म्याम हजुरको मुख भएर दिनुभयो। अनि शब्द पनि यस्तो दिनुभयो कि जति पनि आदि अधुरा रहेका कुराहरू महिमाहरू पुरा गर्न आए कि पूर्णता घिमिरे आजबाट नाम भनेर दिनुभयो होइन। अनि त्यो नानुलाई हेर्दा जन्मिँदा साँच्चै फेरि गवाई हो, सबैको लागि दबाई हुन्छ। पूर्णता नानु जन्मिँदा 1.5 केजीको जन्मिनु भएको थियो। जब जन्मिँदाखेरि 1.5 केजीको जन्मिनु भयो अनि यस्तो वेट नभएको बेबी भनेर चाहिँ माथि यो आइसियु एनआइसियुमा लगेर राख्नुभयो। अनि जब बाबालाई मात्र भेट्न जान दिनुहुँदो रहेछ, जब गएर नानुलाई भेट्न गएँ यस्तै गरी यस्तै गरी यस्तै सुताएर राख्नुभएको रहेछ, कुनै दबाई औषधि मूलो चलाउनु नपरेको नानु मजाले सास फेरेर निदाइराखेको ढुक ढुक यसो हेर्छु हड्डी र छाला मात्र छ। अनि त्यो मन यस्तो आयो कि परमेश्वरले चङ्गाइदिए भन्ने मन आयो होइन। जब शिरमा हात राखेर चङ्गाइदिएँ आमिन भन्दा नानु च्याहा गरेर एकदमै ठुलो आवाजमा रुनुभयो अनि यतापट्टि आफ्नै टाउको फर्काएर सुत्नुभयो होइन। हेर्दाखेरि उदेक लाग्दो एकदमै त्यो आँसु बरेर झर्ने अनि त्यो यस्तो पनि के जन्मिया होला भन्ने खालको तौल थियो नि त होइन। तर सुशीला म्याम हजुरको मुख भएर मासु भर्ने त परमेश्वर हुनुहुन्छ, कति पनि चिन्ता नलिनु है बाबु भन्नुभएको थियो। यही शब्दलाई मैले मनमा यसरी राखेँ कि मासु त साँच्चै हो त, परमेश्वरले बढाइहाल्नुहुन्छ नि। म हड्डी र छाला जस्तो व्यक्तिलाई त परमेश्वरसँग 10 केजी मागेको वेट माग्दाखेरि 12-15 केजी बढाइदिनु भयो मलाई भने छोरीलाई नि बढाइहाल्नुहुन्छ नि। यो मन गरेर परमेश्वरमा ढुक्क रहेँ। जब दोस्रो दिन 2 दिनको बादमा हाम्रो काखमा हाम्रो हातमा परमेश्वरले नानुलाई दिनुभयो। अनि वार्डभरि चाहिँ तपाईँको 8-10 जना बच्चाहरू अरू 40 दिन अझै राख्नुपर्छ। अनि कोही हरियै कोही निलै त्यस्तो भइसकेका, पहेँलै भइसकेका, अनि भ्यागुतोको पेट जस्तो पक्क पक्क पेट फुलिसकेका बच्चाहरू जब 40-45 दिनसम्म राख्नुपर्छ भनेका बच्चाहरू पनि त्यही वार्डमा हुनुहुन्थ्यो। अनि जब पूर्णता नानु हाम्रो पासमा काखमा हाम्रो हातमा दिनुभयो डक्टरले, जब म्याम हजुरसँग तुरुन्तै चङ्गाइ लिन मन आएर चङ्गाइ म्याम हजुरसँग चङ्गाइ लिन खोज्दा म्याम हजुरले भन्नुभयो ल तिनैजना पूर्णताको नानुको पूर्णता त्यतिखेर त नाम पाइसक्नु भएको थिएन, नानीको हातमा शिरमा पनि हात राखिदिनु अनि हजुर दुवैजनाले नै हात राख्नु भन्नुभयो। जब म्याम हजुरले चङ्गाइ दिनु त्यही ईश्वरका शब्दहरू स्वर्गका शब्दहरूद्वारा जब चङ्गाइ दिनुभयो, भोलिपल्ट शनिबारको दिन थियो अनि डाक्टर आएर चेक गर्नुभयो, सबै त्यो वार्डभरिका पूर्णतासहित वार्डभरिका ती अरू 40 दिन राख्नुपर्छ भनेका बच्चालाई पनि डिस्चार्ज गर्न योग्य परमेश्वरले उतिखेरै बनाउनु भयो। त परमेश्वर यस्तो चमत्कारी काम गर्ने परमेश्वर हुनुहुन्छ, तैपनि हामी छिरोलिएको मन जस्तो रायोको दाना जति मात्र विश्वास गर्नु भन्ने वचन, रायोको दाना सानो हुन्छ तर पोटिलो हुन्छ, टुटेको हुँदैन, फुटेको हुँदैन, छिरोलिएको हुँदैन। तपाईँ हामीले विश्वास पनि त्यस्तै नछिरोलिएको पोटिलो विश्वास, यानि कि 100% हामीलाई आशिष चाहिन्छ भने विश्वास पनि 100% नै गरौँ होइन। त हामीलाई परमेश्वरले विभिन्न समयमा यस्ता निन्दाहरू पनि आउँदै गर्दा सन्तानको प्राप्ति म्याम हजुरकै हातबाट चङ्गै पाइसकेपछि गर्भ आएको हो नानु होइन। अनि हाम्रो शाखामा चुनीखेल शाखामा बसन्ती खड्का लिडर आमा हुनुहुन्छ होइन, उहाँको पनि 1.5 वर्ष भइसकेको बुहारीको सन्तान भएको थिएन। जब म्याम हजुर सर हजुर इन्डिया जानुभयो। इन्डिया गएर फर्केर आउनु हुँदाखेरि पार्वती म्यामको घरमा म्याम हजुर केही दिन रहनु भएको थियो होइन, बस्नुभएको थियो होइन। त्यसै बखत जब हाम्रो शाखाको लिडर बसन्ती खड्का आमाले चाहिँ म्याम हजुरलाई बुहारीलाई ल्याएर भेटाउनु भयो अनि म्याम हजुरले त्यसै अनुसारले चाहिँ आशिष, सन्तानकै आशिष अनुसारले आशिष दिनुभएको थियो कोही परमेश्वरको वचन स्वर्गका शब्दद्वारा। त के एकैछिनमा भनौँ न यस्तो चमत्कारीको काम कि तपाईँको महिना दिन पनि बित्न परेन, गर्भ आएको गवाई भयो होइन। अस्ति भर्खरै नानु जन्मिनु भएको छ, एकदमै हटिलो मोटिलो रसिलो भरिलो सन्तान लिडरले पाउनु भएको छ होइन, लिडरको परिवारमा। त हाम्रो चुनीखेल शाखामा पनि परमेश्वरले पिताले अनगिन्ती आशिषहरू वर्षाउनु भएको छ। एकजना क्यान्सर भएको आमा क्यान्सर ठिक हुनुभयो त ऊ उत्साहित भई, श्रीमती उत्साहित भयो भनेर शैतानले श्रीमानमा यस्तो काम गर्यो कि पेट डम्म फुलाएर अनि प्यारालाइसिस जस्तो बनाएर लडाएर राखिदियो होइन। अनि डक्टरलाई बोलाएर घरमै बोलाएर चाहिँ तपाईँको रगत झिक्न खोज्दा पनि रगतै आएन, जता जता घोपे नि रगत आएन। जब उहाँहरू फर्किनु भयो अनि आमाले चाहिँ आदर सम्मान गरेर परमेश्वरमा सुम्पिनु भएछ। अघि भर्खर नआएको रगत पछि त त्यही घाउबाट चाहिँ भलभल रगत बग्ने उतिखेर परमेश्वरले गर्नुभएर तपाईँको यो पेट डम्म फुलेको पनि उत्तिखेर भलाचङ्गा परमेश्वरले गरिदिनु भएछ। त परमेश्वरमा जसले भरभरोसा राख्छ, समस्यामा रहनै दिनु हुँदो रहेनछ, त पुरै आशिष दिनु हुँदो रहेछ कि क्यान्सर भएको व्यक्तिलाई क्यान्सरबाट उठाउनु भयो, हातै नचल्नेलाई मेरो त अब हात यसरी चल्ने भयो, मैले हरेक काम गर्न सक्ने भएँ भन्नुभएको छ। अर्को एकजना प्यारालाइसिसबाट हात यस्तो गरेर आउनुहुने अहिले मजाले ताली बजाउन सक्ने परमेश्वरले चुनीखेल फाँट शाखामा पनि अनगिन्ती गवाई दिनुभएको छ। जन्मेर हुर्केपछि नेपाली फर्र बोल्न पर्ने बच्चा इङ्ग्लिस र विभिन्न चाइनिज, कोरियन अन्य अन्य भाषाहरू बोल्दै गरेको क पनि नेपाली शब्द उच्चारण नगर्ने बच्चा आएर ग्रहण गरेर घर फर्किँदाखेरि गएर सर र नेपाली बोल्न सक्ने परमेश्वरले बनाउनु भएको छ होइन। त अनगिन्ती गवाईका धनी परमेश्वर पितालाई यस्तो भरभरोसा राख्नुहोस् कि अझ एउटा समय त सकिसकेको छ होइन। पोहोरको साल हिगुवा पार्टीमा म्याम हजुरले दिनुभएको एउटा वचन दृष्टान्त, जस्तो हामीले भरिएको ग्लासको दृष्टान्त धेरैले सुन्नुभएको होला। दुईवटा ग्लासमा एउटामा आधी एउटामा खाली, त्यो ग्लासमा पानी भएको दृष्टान्त म्याम हजुरले सेयर गर्नुभएको थियो। त हामीलाई कतिपय कुरा के लाग्न सक्छ भने हामी सधैँ माहौलमा महिमा गरिराख्ने यत्रा व्यक्तिहरू मध्येमा कसैको सोच नेगेटिभ हुनसक्छ अनि सच्चाइमा त यस्तो मान्छे हुँदो रहेछ उस्तो मान्छे हुँदो रहेछ भन्ने मन नबनाउनुहोस्। हजुरहरूलाई के कुराले चाहिँ राम्रो देख्नुहुन्छ? किनकि स्वर्गका ईश्वरका स्वर्गका सन्तान तपाईँ हामी भइसकेपछि हाम्रो सोच्ने मन अनि हाम्रो हेर्ने आँखा, हाम्रो सुन्ने कान, हाम्रो बोल्ने मुखहरू पनि स्वर्गका तर्फका हुनुपर्छ होइन। त भएको राम्रो राम्रो कुरा देख्दै जाउँ त सबै कुरा राम्रो राम्रो बनाउनुहुन्छ भन्दै आज ईश्वरले 1.5 केजीको जन्म दिनुभएको बच्चालाई आज 8 8.5 केजीको पूर्णता नानु बनाइसक्नु भएको छ। जतिखेर नि अन्य भाषा, हामी अन्य भाषा गर्न बस्यो भने त त त त त त गरेर ऊ पनि अन्य भाषा गर्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ भन्दै मेरो मुखलाई इस्तेमाल गरेर जति पनि जिन्दगीका यी गवाई अनि वचनहरू परमेश्वरले छर्नुभयो, यिनै गवाई वचनले हामी सबैलाई परमेश्वरको तर्फबाट कार्यहरू प्रकट भइसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
याद गर्छु मसीह येशूको नाउँमा। यति उत्साहितको गवाई तथा वचन बताएर जानुहुने आदरणीय सर हजुरप्रति पनि उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज साँच्चै नै पिताले धेरै ठुला ठुला चमत्कारहरू गरेर देखाउनु भएको छ। आज स्वर्गको राज्य संसारमा उतार्ने यो महाअभियानमा उत्रिनु भएको छ एक उदाहरणीय तथा प्रेरणादायी जोडी। उहाँहरूप्रति पनि जोरदार तालीले सम्मान गर्नुहोला। अब समय रहेको छ, शिक्षाको समय रहेको छ। शिक्षाको निम्ति सच्चाइ केन्द्र, सच्चाइ दुनियाँकै जीवन्त इतिहास ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल जस्तो विशाल संस्थाका परिकल्पनाकार तथा श्रद्धेय केन्द्रीय उपाध्यक्ष आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई यस स्टेजको अग्रभागमा उपस्थित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म्याम हजुरको निम्ति जोरदार तालीले सम्मान गर्नुहोला।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै मङ्गलबारको बसाइमा विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमात्मा पिताका पवित्र अनि निर्दोष सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमपिता परम ईश्वरको महिमा अनि उहाँकै योजना, उहाँको शक्ति, उहाँको सामर्थ, उहाँको योग्यता प्रत्येकमा परमेश्वरले आफ्नो राज्य विस्तार गरिरहनु भएको छ। यस्ता महान महान शक्तिशाली गवाईहरू त्यस्ता लत्रेको जीवनमा, टुङ्गिएको जीवनमा, आशा मरिसकेको मनहरूमा वचन दिनुभयो। वचनबाट आशा आयो। जब आशा आयो, जब विश्वास आयो, तब काम प्रकट, आँखोदेखि काम परमेश्वरले गरिसक्नुभयो। आज यस्तो गवाईहरू हामी भरिएका छौँ, हामी ती गवाईबाट भरिएका छौँ। अब गवाई भरेका छौँ, वचन भरेका छौँ, पिताका आत्मिक भजनहरू भरेका छौँ। अब हाम्रो मुखबाट पनि त्यस्तै वचन निस्कियोस्, गवाई निस्कियोस्। कोही कसैले हजुरहरूलाई समस्याहरू बताउँदै गर्दा गवाई निस्कियोस्, वचन निस्कियोस्। अनि वचन गवाई निस्केपछि काम प्रकट भयो। अब स्तुतिको भजन निस्कियोस् परमेश्वरको तर्फबाट। तब सबैजनामा परमेश्वरले त्यो आशीर्वाद, त्यो महिमा, त्यो उन्नति, त्यो उद्धार डाइरेक्ट हामीलाई दिइसक्नु भएको छ। अब रोक्नेवाला कोही छैन, छेक्नेवाला कोही छैन। रोक्नेलाई रोकिदिनुहोस्, छेक्नेलाई छेकिदिनुहोस्। तपाईँलाई परमेश्वरले संसारको सबैभन्दा माथि टप लेभलको त्यो आत्मा अनुसार चल्ने सन्तान बनाउनु भएको छ। त्यसै कारण जसरी एउटा बोतलमा पानी भरिन्छ त त्यो पानी भरिएपछि त्यो बोतलबाट ढल्काउँदा पानी नै निस्किन्छ। दुध भरिन्छ त दुधै निस्किन्छ, विष भर्नुहुन्छ विष निस्किन्छ, अमिलो भर्नुहुन्छ अमिलो निस्किन्छ, तितो भर्नुहुन्छ तितो निस्किन्छ। त्यस्तै त आज हामी परमात्मा पिताको तर्फबाट निस्केका 3 घन्टा 4 घन्टा कति भयो खालि पिताका वचन भरेका छौँ, गवाई भरेका छौँ। अब गवाई भर्नुभयो, जीवनमा केही हालत, केही समस्या, केही रुकावट जस्तो आयो भने अनि यी गवाईहरूलाई निकालिहाल्नु नै, फलानुको यो समयमा यस्तो भएको थियो अरे। पितामा विश्वास गरेपछि, मन लगाएपछि त्यो सबै खराबीहरू त्यो विश्वासबाट हटेको थियो भने परमात्मा धन्यवाद, यो रोग, यो समस्या, यो निन्दा, यो सङ्कष्ट, यो जीवनका समस्याका बाढीहरू, भेलहरू, अन्धकारहरू त मसँग हुनै सक्दैन, यो त हुँदै होइन, मसँग त यस्तो हुनै सक्दैन, म त्यो मान्छे नै होइन, म त्यस्तो खराबी भरिएको मान्छे नै होइन। मैले वचन भरेको छु, मेरो हृदयमा वचन भरेको छु, मेरो हृदयमा परमेश्वरले गर्नुभएका महान महान सामर्थ्य गवाईहरू भरेको छु। अब यो वचन भरे, गवाई भरे, अनि भरिसकेपछि केही समस्या आयो भने जान्नु, प्र्याक्टिकल गर। अब तैँले यति बेला तैँले सुनेका गवाईहरू, तैँले लिएका वचनहरू प्रयोग गर्ने बेला हो यो। प्र्याक्टिकलको अर्थ के त? बोल्नु, सही कुरा बोल्नु, जे छ त्यो नबोल्नु। तपाईँलाई जे छ चाहिएको छैन यो मुखलाई प्रयोग गर्दै नगर्नु। जे कुरा चाहिएको छैन, के अरे चाहिएको छ तर नचाहिएको कुरा, अनावश्यक कुरा चाहिँ ढकमक्क ढाकेको छ, त्यो शब्दलाई बोल्दै नबोल्नु। जे चाहिएको छ अगाडि छैन तर पनि परमात्मा धन्यवाद मैले पाइसके बोल्नुभयो, भइसक्यो बोल्नुभयो।
धन्यवाद गर्नुभयो, सर्लक्क आफ्नो मन उठाउनुभयो पिताका वचन खाएर, पिताको वचन अनुसार चलेर। तब अनि प्रशंसा गर्ने योग्य पिताले बनाइसक्नुभयो। प्रशंसाको अर्थ के त? भजन गाउने योग्य। धन्य परमेश्वर, तपाईँले आज महिमा, तपाईँले आज आशीर्वाद, तपाईँले आज मलाई उन्नति दिनुभयो। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नु, परमेश्वरमा बढ्नु, परमेश्वरमा आफ्नो मनलाई अड्याउनु। जस्तै यो माइक मेरो हातमा अडिएको छ, यो सुरक्षित छ। जब यो माइक मेरो हातबाट खस्छ नि, तब यो टुट्न सक्छ, तब यो टुट्न सक्छ, तब यो फुट्न सक्छ। मेरो हातमा छ त यो अडिएको छ, यो सुरक्षित छ। त्यस्तै हाम्रो मन परमेश्वरमा अडिएको छ, हामी 1000% सुरक्षित छौँ, 1000% सुरक्षित छौँ। हो कि होइन कि, कसरी, कहाँ, के गरी नै, परमेश्वरको तर्फबाट वचन आयो। वचन भनेको सत्य कुरा हो, भइसक्यो। यसमा दोहोरो मन, आफ्नो सोच, आफ्नो मन मिसाउनु जरुरतै छैन। जस्तो आयो लिइहाल्नु, ग्रहण गरिहाल्नु, धन्यवाद गरिहाल्नु, मन बनाइहाल्नु। परमेश्वरले जे गर भन्नुभएको छ गरिहाल्नु। पिताले जे नगर भन्नुभएको छ अटेरी मनबाट त्यो नगर भनेको कुरा पनि गरिरहनु मन आउँछ भने त्यो मनलाई डाँट्नु, त्यो मनलाई हकार्नु, जा हट भन्नु, चट परमेश्वरले पारिसक्नुभयो, हटाइसक्नुभयो, भगाइसक्नुभयो। स्वर्गका आशिष, स्वर्गका महिमा, जहाँ न कहिल्यै स्वर्गमा न कहिल्यै मौसम खराब हुन्छ, न कहिल्यै मन खराब हुन्छ, न कुनै किरा जान सक्छ, न कुनै खिया लाग्न सक्छ, केही समस्या त्यो स्वर्गमा हुनै सक्दैन। त्यस्तै स्वर्गको पनि अति उच्च स्थानमा तपाईँ हामी सबलाई पिताले आफ्नो दाहिने बाहुलीले संरक्षण गरेर, सत्यताले सम्हालेर, नडरा किनकि हरेक समयमा तिमीसँग छु भनेर हर समय परमेश्वरले सम्हालिरहनु भएको छ, बढाइरहनु भएको छ, उठाइरहनु भएको छ, तेज तेज बनाइरहनु भएको छ। धेरै कुरा हामी प्रत्येकको लागि पिताजीले धेरै महिमाका कुराहरू राखिरहनु भएको छ, धेरै धेरै उन्नतिहरू राख्नु भएको छ। अब त्यो राखेका कुरालाई परमेश्वरलाई धन्यवाद गर्नु। जति बेला समस्या जस्तो लाग्छ भने त्यति बेला यो कुरालाई बुझ्नु, त्यो केही न कामको, त्यो पैताला मुनिको धुलो, त्यसमा कोही अधिकारै छैन हामीप्रति र उसले केही गर्नै सक्दैन र त उसले यस्ता हालत, यस्ता समस्या देखाएको छ भने त्यहाँभन्दा शक्तिशाली महान महिमाको स्रोत परमेश्वरले त्यसका भन्दा ठुला काम गर्नुहुन्न र भइसक्यो। धन्यवाद पिता। अब यति बेला के कुरालाई सोचौँ, यति बेला कुन कुरालाई मनमा राखौँ, यति बेला कुन शब्द बोलाउँ, सिकाउनु। तपाईँले भन्नुभएको छ मलाई पुकार, मलाई माग, मसँग शिक्षा ली, मसँग परामर्श ली, म तँलाई उत्तम तरिकाहरू सिकाउँदै लान्छु, म आफै सिकाउँछु। तिमीहरूलाई नाम काडी काडी बोलाएको पनि मैले, उठाउनेवाला पनि मै हो, बढाउनेवाला पनि मै हो। बोलाएँ भने मैले यत्तिकै बोलाइनँ, बिना योजनामा बोलाइनँ, सब कुरा तयार पारेर मात्रै बोलाएको छु। पाइसकेको बोल। जसरी कुनै भोजमा कोही व्यक्तित्वलाई निमन्त्रणा दिनुभयो भने त्यो निमन्त्रणा गरेको व्यक्ति त्यो भोजमा, त्यो पार्टीमा आउनुभन्दा पहिले सबै तयार पार्नुहुन्छ। यतिजना आउनुहुन्छ, यतिजनाको लागि यति यति इस्टिमेट गर्नुपर्छ भने सबै तयारी गरेर मात्रै बोलाउनुहुन्छ। त्यस्तै परमात्मा पिताजीले तपाईँ हामीलाई सबै सुख, शान्ति, आनन्द, धैर्यता, चङ्गाई, उद्धारको जीवन, धनी जीवन। आज सुन्नुहोस् भयो नि कति धेरै धनको पनि गवाई, उन्नतिको गवाई। हिजोको दिनमा भाडामा बस्ने थिएँ, आज भाडामा बसाल्ने योग्य बनाउनु भयो परमेश्वरले। चुइने थैलीहरू सबै बन्द गरिदिनु भयो। म आफू परिवर्तन भएँ, मैले परिवर्तन गरी मागेँ परमेश्वरमा। मसँग त त्यो तागत छैन परिवर्तन हुनलाई, तर गराई मागेँ परमेश्वरमा, सम्भव रहेछ। खुद मैले प्र्याक्टिकल गरेँ, परमेश्वरले प्रकट गर्नुभयो।
हिजोको दिनमा अरूसँग हात थाप्नु पर्थ्यो, आज अरूलाई दिएर खाने योग्य बनाउनु भयो। धनका पनि गवाई, उन्नतिका पनि गवाई। परमेश्वरले हरेक खालका डिप्रेसनमा हुनुहुन्थ्यो, सङ्कष्टमा हुनुहुन्थ्यो, संसारका सबै प्रवृत्तिलाई प्रयोग गर्यौँ भएन, तब परमात्माको वचनलाई प्र्याक्टिकल गरे, अभ्यास गरे, पिताको वचनमा मन लगाए। मन लगाउने बित्तिकै झट्टै समस्या हटाइदिनु भयो। आज यसरी तेज रूपले गवाई बताउने, भजन गाउने, उत्साहित अरूलाई पनि उठाउने योग्य परमेश्वरले मलाई बनाउनु भयो। यो सब कसको गवाई? हामी सबको गवाई। उहाँहरूमा काम गर्ने पिताले मलाई पनि गरिसक्नुभयो, उहाँहरूलाई दिनुभयो परमात्मा, धन्यवाद। उहाँहरूले पाउनु नै मैले पाउनु, उहाँहरूले पाउनुभयो भने मैले त यसै पाइसके पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा समस्या कसैले आएर फसिफल्ल पाल्नुहुन्थ्यो, तब झन् धेरै समस्या चाहिँ बयान बखान गर्ने बानी मन बुद्धि हुन्थे। तर कोही समस्या बोकेर आउनुभयो भने त्यसलाई टुक्रा टुक्रा पारिदिनु, समाधानपट्टि परमेश्वरमा फोकस गराइदिनु, अनि उति बेले पिताको काम देख्ने योग्य पिताले बनाइसक्नुभयो। यो शक्ति, यो महिमा, यो आशिष, यो उन्नति, यो चाहत पिताले नै चाहत हालिदिनुहुन्छ। स्वयं चाहत पनि पितासँग माग्नु। परमेश्वरले नै सबै कामहरू गर्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। देखिने चिज त ईश्वर हुनै सक्दैन, जो देखिन्छ त्यो ईश्वर हुनै सक्दैन, किनकि देखिएको कुरा नाशवान छ। परमात्मा त सृष्टिको मालिक हुनुहुन्छ, उहाँ कहिल्यै पनि नाश हुनुहुन्न, उहाँ स्वयं सृष्टिको मालिक हुनुहुन्छ। संसारमा भएका कुनै चिजहरू ईश्वर हुनै सक्दैन। न कोही मानिस ईश्वर हुन सक्छ, न कुनै चिज वस्तु ईश्वर हुन सक्छ। परम आत्मा, परम ईश्वर त आत्मा हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, देखिनुहुन्न तर छ। यो घामलाई, सूर्यलाई देख्छौँ, तर यो सूर्यभित्र तापक्रम कसले हालेको होला? तापक्रम त छ, उज्यालो त छ, ताप त छ, कसले हालेको? एउटा नर्मल घरमा खाना बनाएर खानालाई सहयोग गर्ने एउटा सिलिन्डरमा त ग्यास भरेपछि मात्रै ग्यास बल्छ, ग्यास सिद्धिएपछि रितिन्छ, त्योबाट आगो बल्दैन, खाना बनाउन गाह्रो हुन्छ। त यो सूर्यमा तापक्रम कसले भरेको छ त? हेर्नुहोस् त, एक दिन आयो, एक दिन मात्रै आएन, अरू सबै दिन आयो, एक दिन चाहिँ लागेन भन्ने हुँदैन। ऊ सधैँभरि आइरहन्छ, आइरहन्छ, चाहे विश्वास गर्ने होस् चाहे विश्वास नगर्ने होस्। परमात्माको सृष्टि हेर्नुहोस् त, यो आकाश हेर्नुहोस् त, कस्तो अद्भुत रूपले बनाएको छ। यो पृथ्वीलाई हेर्नुहोस् त, कस्तो अद्भुत तरिकाले बनाउनु भएको छ। यो सूर्यको तापक्रमलाई हेर्नुहोस् त, कस्तो अद्भुत छ। मानिसले बनाएको भरिरहनुपर्छ, परमेश्वरले बनाउनु भएकोमा डाइरेक्ट आशिष कसले दिनुभएको छ? परमेश्वरले, परमात्माले भर्नु भएको छ, परमेश्वरले दिनुभएको छ। अनि यो सबै चिजमा काम गर्ने परमेश्वर सबै चिज बनाउनु भयो, तर यो संसारमा बनाएको सबै चिज र वस्तु, जीव जन्तु, पशु पन्छी भन्दा पनि अरू अति नै उच्च, अति नै प्रिय, अति नै आत्मिक, अति नै महत्त्वपूर्ण तपाईँहरू हुनुहुन्छ परमेश्वरको लागि। हजुरहरू हुनुहुन्छ अति नै महत्त्वपूर्ण, सबैभन्दा श्रेष्ठ प्राणी तपाईँहरू हुनुहुन्छ। यति मात्रै होइन, आफै बास गर्नुभएको छ, आफ्नो आत्मा दिएर बास गर्नुभएको छ। परमेश्वर मानिसले बनाएको मन्दिरमा बास गर्नुहुन्न, न गुरुद्वारामा बास गर्नुहुन्छ, न चर्चमा बास गर्नुहुन्छ, न यही सच्चाइमा पनि बास गर्नुहुन्छ, यो भवनमा बास गर्नुहुन्न। परमेश्वर त स्वयं तपाईँसँग बास गर्नुहुन्छ, तपाईँभित्र बास गर्नुहुन्छ। परमेश्वर त तपाईँसँग हुनुहुन्छ। यो भवनमा पनि नै, भवनमा भन्दा पनि स्वयं हजुरसँग हुनुहुन्छ, उहाँ बास गर्नुभएको छ। जब हामी सामान्य मनुष्य काहीँ बस्दै गर्दा फोहोरहरूलाई बढारेर सफा पारेर बस्न रुचाउँछौँ भने परमपिता परमेश्वर, जगतको मालिक परमेश्वर पिता पनि तपाई हामी भित्र भएका फोहोर सोच, आनी बानी, रोग, बिरामी, कष्ट सबै खराबीलाई बढारेर फ्याँकेर अनि डाइरेक्ट पिता बास गर्नुभएको छ। रोगहरू फालेर, ऋणहरू फालेर, डरहरू फालेर, कमजोरीहरू फालेर, अज्ञानताहरू फालेर अनि ज्ञान भरेर सत्यताको मालिक परमेश्वर हामीसँग बस्नुभएको छ। आफूले आफूलाई चान्चुन कहिले नसम्झिनु। हिजोको जस्तो साधारण मानिस होइन हजुरहरू। हजुरहरू त असाधारण मानिस हो। परमेश्वरले टिठ्याउनु भएको, परमेश्वरले रोज्नु भएको, परमेश्वरले स्वयं बनाउनु भएको, स्वयं आफू राज्य गर्नलाई बस्नु भएको परमेश्वरको पवित्र सन्तान हुनुहुन्छ। परमेश्वरको आत्मा अनुसार चुनिनु भएको, त्यो पनि बनाएको त सबैलाई हो, त्यो मध्येमा पनि चुनिएको अझै टप लेभलको तपाईँ हुनुहुन्छ। तपाईसँग अब संसारको कुरा, संसारको रोग, संसारका घमण्ड, रिस, राग, क्रोध, अहंकार, ज्यालेसी कसरी रहन सक्छ? कसरी हुन सक्छ? कसरी ती कुराहरूले तपाईलाई असर गर्न सक्छ? हुनै सक्दैन। त्यो तपाईँ हुँदै होइन। स्वीकारै नगर्नु खराबीलाई। रोग आयो, म रोगी भइहालेँ बोल्नु भनेको स्वीकार गर्नु। स्वीकार गर्नु भनेको तपाईसँगै रहनु। जब त्यो आउँछ, यो त हुँदै होइन परमेश्वरबाट, यो त हुँदै होइन। जो परमेश्वरबाट होइन त्यो मेरो हुँदै होइन, त छैनस्, त मेरो हुँदै होइनस्, जा भन्नु वचन खानुभयो नि, जा भन्नुभयो भागिसक्यो, छैन। अब आत्माको नजरले हेर्नु, आत्मिक मनले हेर्नु, मलाई यस्तो गरेर निर्माण गर्नुभएको मेरो पिताले स्वयं मसँगै बास गर्नुभएको छ। मेरो लागि प्रत्येक समय राम्रो राम्रो सोच्ने मेरो पिता मसँगै हुनुहुन्छ। मलाई पनि त्यस्तै राम्रो सोच्ने योग्य बनाउनु भएको छ। राम्रा सोचहरू स्वयं मेरो पिताले मलाई दिनुभएको छ। स्वयं परमात्मा पिताले मलाई त्यो शक्ति, सामर्थ्य, तागत भरेर, अनि कमजोर हुन्छ कि मेरो बच्चा, डराउँछ कि, मन खराब गर्छ कि, संसारतर्फ मन डुलाउँछ कि भनेर तिमी वचनमा जुट, महिमामा जुट, डाइरेक्ट मैले बोलेका वचनलाई आफ्नो बाटो बनाऊ, जीवनको कानुन बनाऊ, नियम बनाऊ। ढुक्क मन गर, जहाँ ढुक्क त्यहाँ सुखको काम मैले गरिसकेको छु, दिइसकेको छु।